नमस्कार दर्शकहरू, मुलुक नयाँ राजनीतिक दिशातर्फ अघि बढिरहेको छ। पुराना नाराभन्दा अब जनताले परिणाम खोज्न थालेका छन्। परिवर्तनको अपेक्षाले समाज यति बेला अगाडि बढिरहेको छ। बालेन शाह र रवि लामिछाने जस्ता नयाँ अनुहार उदय भएको छ। नेपाली राजनीतिमा नयाँ ऊर्जा, नयाँ भाषा र नयाँ बहस जन्माएको छ। परम्परागत राजनीतिक शैलीप्रति बढ्दो निराशाका बीच उनीहरू आशा, भरोसा र विकल्पको प्रतीक बनेर यति बेला उभिएका छन्। यही बदलिदो राजनीतिक परिवेशमा नेपाली कङ्ग्रेस भने क्रमशः खुम्चिँदै गएको अनुभूति जनताले गर्न थालेका छन्। कुनै समय लोकतन्त्रको पर्याय मानिएको पार्टी आज आफ्नै नेतृत्वको सङ्कटमा जुधिरहेको छ, आफ्नै अस्तित्वको लडाईँमा जुधिरहेको छ। जनआन्दोलनको नेतृत्व गरेको पार्टी, लोकतान्त्रिक मूल्य र विचारको धरोहर बोकेको पार्टी आज जनताको मनबाट बिस्तारै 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 टाढिँदै गएको छ। कङ्ग्रेसका एक समयका दिग्गज मानिएका नेताहरू राजनीतिक मूलधारबाट ओझेल पर्दै गएका छन्। उनीहरूको प्रभाव यति बेला इतिहासका पानामा सीमित हुन थालेका छन्। अर्कोतर्फ नयाँ पुस्ताका केही नयाँ सांसदसम्म पनि यति बेला संसद पुगेका छन्। उनीहरूले पार्टीलाई नयाँ दिशा दिने स्पष्ट दृष्टि र साहसिक नेतृत्व भने प्रस्तुत गर्न सकेको देखिँदैन। पार्टीभित्र विचारभन्दा व्यक्ति हाबी भएको जस्तो महसुस नेपाली जनताले गरिरहेका छन्। सिद्धान्तभन्दा गुट बलिया बनेका छन्। सबैभन्दा ठुलो प्रश्न यही उठ्छ, कङ्ग्रेस किन जनताको भावनासँग जोडिन सकिरहेको छैन? जनताको मुद्दामा खरो उत्रिनुपर्ने पार्टी आफ्नै आन्तरिक किचोलोमा केन्द्रित बनेको छ। यही कारण जनतामा प्रश्न उठ्न थालेको छ कि कङ्ग्रेस अब केवल इतिहासको पार्टी बन्दैछ? स्थिति यति जटिल बन्दै गएको छ कि पार्टी फुटको चर्चा अब बन्द कोठाको हल्लामा मात्रै सीमित छैन। कङ्ग्रेसभित्रकै एक पक्ष नयाँ कङ्ग्रेस निर्माणको बाटोतर्फ अघि बढिरहेको सङ्केत देखिन थालेको छ। राजनीतिमा खाली ठाउँ कहिले पनि खाली रहँदैन। पुराना दल कमजोर भए नयाँ शक्ति जन्मिन्छन्। आज त्यही भइरहेको छ। जनता वंश, विरासत र पुराना भाषणबाट प्रभावित हुने अवस्था छैन। अब नेपाली कङ्ग्रेसका लागि यो आत्मसमीक्षाको निर्णायक घडी पनि हो। यदि पार्टीले समयको सङ्केत बुझेन, नेतृत्व शैली परिवर्तन गरेन, जनताको अपेक्षा अनुसार आफूलाई रूपान्तरण गर्न सकेन भने नेपाली कङ्ग्रेस इतिहासले उसलाई सम्मान त गर्ला, तर भविष्यले स्थान भने नदिन सक्छ। किनकि राजनीतिमा सबैभन्दा खतरनाक कुरा हार होइन, जनताको भरोसा चाहिँ गुमाउनु हो। स्वागत छ दर्शकहरू कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। आज डिबेटमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश महत। यति बेला नि अब नेपाली कङ्ग्रेसभित्रको विवाद चरम उत्कर्षमा छ भनेर भनिन्छ। आन्तरिक रूपमा एकदमै नेपाली कङ्ग्रेस चाहिँ थेलो थेलो बनिसक्यो, फुटको सङ्घारमा पुगिसक्यो। यो कतिको सत्य कुरा हो?
अब हामी त फुट चाहँदैनौँ, हामी त बृहत्तर एकता पार्टीमा आवश्यक छ। बृहत्तर एकताको लागि मूलभूत रूपमा संस्थालाई प्राथमिकतामा राख्नु पर्यो, व्यक्ति होइन। र यो विशेष महाधिवेशन सबैको सहभागितामा भएको होइन, यो कुरा सबैले बुझ्नुपर्छ। बहुसङ्ख्यक प्रतिनिधिहरू सहभागी नभएको हुनाले विशेष महाधिवेशनबाट आएको नेतृत्वले हामीले आफ्नो हिसाबले 15औं महाधिवेशन गर्छु भन्दा त्यो निष्पक्ष हुने सुनिश्चितता हुन सक्दैन भन्ने त्यसमा भाग नलिने साथीहरूको छ।
हो हो हो।
त्यस हुनाले 15औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुनुको लागि एउटा दुवै पक्षको सहमतिमा एउटा साझा संयन्त्र जसले चाहिँ निर्वाचन प्रक्रियाको निष्पक्षता सुनिश्चित गर्न सकोस्, त्यो हामीले चाहेका छौँ।
त्यो तपाईँहरूको विधानमै टेकेर गरेको थियो भन्ने कुराहरू त्यति बेला पनि चर्चा भएका थिए। अब अहिले त सर्वोच्चले पनि एक हिसाबले चाहिँ गगन थापातिर चाहिँ म्यान्डेट दिइसके पश्चात उहाँलाई सभापति मानेर जान अझै पनि के को गाह्रो?
होइन, सभापति नमान्ने भनेको छैन। अब यद्यपि निर्वाचन आयोगले, अदालतले यथेष्ट कारण आधारहरूलाई राम्रोसित नहेरिकन निर्णय गर्यो, त्यसमा चित्त नबुझ्ने एउटा कुरा हो। तर हामी कानुनी व्यवस्थालाई मान्ने भएको हुनाले त्यसमा चित्त बुझे पनि नबुझे पनि सर्वोच्चले निर्णय गरिसकेपछि मान्नुपर्छ भन्ने हो र हामीले मानेका छौँ।
हो हो।
तर मानेको मतलब यो होइन कि पार्टीभित्रको राजनैतिक समस्या चाहिँ समाधान त भएको छैन, उसले आधिकारिकता पो त्यसलाई दियो त। तर त्यसको मतलब यो होइन कि पार्टीको जुन ठुलो सङ्ख्या त्यो विशेष महाधिवेशनको प्रक्रियामा सहभागी नै थिएन। 15औं महाधिवेशन अगाडि त्यो समूहलाई के सुनिश्चितता गर्नु पर्यो भने 15औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुने सुनिश्चितता हुनु पर्यो। हामीले पारदर्शिता निष्पक्ष गरिदिइहाल्छौँ नि भनेर त त्यसमा विश्वास हुँदैन।
त्यो विश्वासको आधार चाहिँ के हो त?
त्यसको लागि त्यसै हुनाले त्यसको लागि गर्नु के पर्यो भनेदेखि दुवै पक्षको सहमतिमा एउटा संयन्त्र बनाऊ, सानो संयन्त्र बनाऊ। कुनै अहिले हामीले भाग खोजेको कुरो होइन, कुनै हामीलाई यति सङ्ख्या यति प्रतिशत उति प्रतिशत त्यसको केही कुरो छैन।
हजुर।
खालि निर्वाचन निष्पक्ष हुने संयन्त्र जसमा निर्वाचन नलड्ने साथीहरू बस्यो भने हुन्छ, या लड्ने नै बस्ने हो भने पनि सहमतिको एउटा संयन्त्र बनाउँ जसले चाहिँ यो 15औं महाधिवेशन जुन निर्वाचन तलदेखि केन्द्रसम्मको निर्वाचन हुन्छ त्यसमा भेदभाव हुँदैन, त्यसमा आफू खुसी निर्णय हुँदैन, पारदर्शी हुन्छ, निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता त्यो एउटा साझा सहमतिको संयन्त्र भयो भने त्यसले निर्वाचन गर्यो भने, त्यसले सक्रिय सदस्यता टुङ्ग्यायो भने त्यसले चाहिँ एउटा चाहिँ लेभल प्लेइङ फिल्ड दिन्छ। त्यस हुनाले त्यो गर्नलाई उहाँहरूले आपत्ति किन मान्नु पर्यो त? अहिले त हामीले कुनै सुन न, उहाँको नेतृत्व सभापतिलाई सभापति होइन भने पनि छैन, होइन?
शङ्का चाहिँ के छ त डाक्टर महत?
अब अदालतले चाहिँ मान्यता दिएपछि हामीले चित्त बुझे पनि नबुझे मान्नुपर्छ। तर कुरो के हो भने आउँदो नेतृत्व को निर्वाचन प्रक्रिया त पारदर्शी र निष्पक्ष त हुनु पर्यो नि।
हो, पारदर्शी र निष्पक्ष हुँदैन भन्ने त एउटा किसिमको शङ्का हो नि त, त्यो तपाईँहरूको शङ्का हो नि त, होइन? त्यो शङ्काको जग चाहिँ के हो त?
त्यो शङ्का सुन
के कारणले गर्दाखेरि त्यो शङ्का निम्तियो?
किनकि तपाईँले 15औं महाधिवेशन नियमित अधिवेशन वैशाखमा गर्ने भनेर निर्णय को समेत सहमति भएर भयो? गगन विश्वप्रकाशजी सहित सहभागी हुनुहुन्थ्यो, उहाँहरू महामन्त्रीहरू थियो।
हो हो, हजुर।
त्यो सहभागी भएर निर्णय भएकोलाई त उहाँहरूले मान्नु पर्थ्यो, नमानिकन उहाँले विशेष अधिवेशनमा जानुभयो भनेपछि र एउटा परिस्थितिमा पार्टीलाई लानुभयो भनेदेखि भोलि चाहिँ 15औं महाधिवेशन चाहिँ अनि एउटा विश्वसनीय आधारमा हुन्छ भन्ने त ठेगान भएन। र हाम्रो चाहिँ पार्टीको परम्परा के छ भने हिजो पनि जब समग्र पार्टी पङ्क्तिले सबैको सहभागितामा आएको नेतृत्व, चाहे गिरिजाबाबु हुन्, चाहे किसनजी होस्, चाहे सुशीलजी होस्, चाहे शेरबहादुरजी होस्, जोसुकै हुँदा पनि निर्वाचनदेखि हरेक प्रक्रियामा त्यहाँ सबै पक्षको त्यहाँ चाहिँ निर्वाचनमा चाहिँ डिफिटेड होइन, पराजित पक्षलाई पनि उनीहरूको समेत त्यहाँ स्वामित्व राखेर गरिन्थ्यो।
पराजित पक्ष पनि
सम्पूर्ण सबैको सहभागिताबाट निर्वाचित नेतृत्वले समेत त्यो गर्थ्यो भने त अहिले त सबैको सहभागितामा विशेष अधिवेशन भएको होइन, एउटा पक्ष त बाहिर छ हो यो होइन।
त्यसमा एउटा पक्षको रिजर्भेसन थियो, तर त्यो भनेको त्यति बेलाको समयको माग पनि त थियो नि त।
त्यो हिजो सुन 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 न, हिजोको समग्र सहभागिताबाट आएको नेतृत्वले अधिवेशन गर्दाखेरि त त्यहाँ चाहिँ सबैको सहभागिता भयो कि भएन, सबैको पक्षको चाहिँ त्यहाँ प्रतिनिधित्व भयो कि भएन भन्ने कुरा आउँथ्यो भने अहिले त आधीभन्दा बढी बाहिर रहेको अवस्थामा त झन् ठुलो प्रश्न उठ्यो। त्यस हुनाले एउटा साझा संयन्त्र निर्वाचन गर्नुको लागि त्यहाँ कुनै अरू पदको हामीलाई चाहिँ यहाँ हामी नै चलाउनु पऱ्यो, हामी विशिष्ट वरिष्ठ नेता हुनु पऱ्यो, हामीलाई यति प्रतिशत चाहिनु पऱ्यो भन्ने कुरै होइन होइन। त्यसरी विषयवस्तुलाई विषयान्तर गर्ने कोसिस पनि भएको छ, त्यस्तो के पनि होइन। एउटा संयन्त्र बनाउन, त्यो संयन्त्रले
एउटा संयन्त्र मात्रै खोजेको हो।
संयन्त्रले त्यसले चाहिँ निर्वाचन निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता। नत्र के हुन्छ, उहाँहरूले चाहिँ ल हुन्छ हामी गरिहाल्छौँ नि, भाग लिनुहोस् भन्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ अब त्यहाँ प्रतिनिधिहरू त्यसै गरी एकतर्फी खटाइन्छ।
विगतमा शेरबहादुर देउवाको नेतृत्वले जे गर्यो त्यस्तै किसिमको चाहिँ गतिविधि यो गगन थापाले पनि गर्छन् भन्ने एउटा किसिमको शङ्का।
गलत गलत शेर्वा त्यो गलत कुरा हो। शेरबहादुरजीको नेतृत्वले कहिले पनि एकलौटी चाहिँ निर्णय गरेका थिएन।
तपाईँलाई उहाँ सभापति निर्वाचित हुँदाहुँदै पनि त्यहाँ चाहिँ शेखर पक्षकोलाई कति भाग दिने, गगनलाई कति भाग दिने, भातृ सङ्गठनदेखि यो निर्वाचन समितिदेखि अनुशासन समितिदेखि त्यस्तो गर्थ्यो। अब कहाँ चाहिँ एकलौटी उनले गर्थ्यो। तर अहिले के भइरहेछ भने कि यो सबैको जोड्दाखेरि सबैलाई चित्त बुझाउनु पर्ने, सबैलाई मनाउनु पर्ने, यो किन गरिरहने, हामी आफूलाई जे लाग्छ त्यही गर्छौँ। अहिले जुन चाहिँ देशमा एउटा मोडल छ, सरकारको मोडल छ, बालेन आफ्नो मलाई थाहा छ नि देशलाई जनतालाई राम्रो कसरी हुन्छ नि मलाई थाहा छ, किन यहाँ सोध्नु पऱ्यो, किन संसद आउनु पऱ्यो, किन चाहिँ यो चाहिँ निर्वाचितलाई सोध्नु पऱ्यो, मेरै नाउँमा जितेर आएका हुन् भन्ने जुन किसिमको मानसिकता छ नि, त्यस्तै अहिले चाहिँ के छ पार्टीमा पनि के देखिरहेछ भने कहाँ यो झन्झट मोलिरहने, हामी जे चाहन्छौँ त्यही त्यही ठिक हो।
त्यस्तै किसिमको चाहिँ रिफ्लेक्सन देखियो,
त्यस कारण यो चाहिँ खचर पचर यो चाहिँ प्रश्न गर्ने, छलफल गर्नुपर्ने, बहस गरिरहनु पर्ने।
आवश्यकता छैन।
हिजो हामी नआउँदा पो त्यो चाहिन्छ भने आउँदा हामी आइसक्यो किन चाहियो, बुझ्नु भएन? हामी नआउँदा चाहिँ चाहिएको थियो, किनभने त्यसमा आफ्नो स्पेस बनाउँदै लिन चाहिएको थियो। अब हामी आइसकेपछि किन चाहियो, अरूलाई किन दिनु पऱ्यो, हामीलाई पनि चाहिएको थियो भन्ने जस्तो देखियो कि। त्यस कारण त्यसले चाहिँ राम्रो गर्दैन। त्यस कारण अहिले हामीले चाहिँ नेतृत्व मान्दैनौँ, काङ्ग्रेस सभापति गगनजी होइन होइन होइन,
यो बुढा पुस्ताको इगो हर्ट त भए होइन नि है नेपाली कङ्ग्रेसभित्र, किनभने एउटा हिसाबले अब आइसोलेसनमा गए होइन, अब पोलिटिकली एक्टिभ हुन सक्छन् कि सक्दैनन्?
तपाईँले सुन्नुहोस् न, होइन होइन, एउटा कुरा तपाईँ के मान्नुहोस् भने यो पार्टीको मोडल र अरू यो चाहिँ नयाँ भर्खर बनेको पार्टीको मोडल फरक छ। यसमा चाहिँ 4 पुस्ता मान्छेहरू जोडिया छ, सबैको ऊर्जा, योग्यता, क्षमता सबैको जोड्न सक्नुभयो भने मात्रै अहिलेको जुन चुनौती छ नि, त्यो चुनौतीको सामना तपाईँले गर्न सक्नुहुन्छ।
डेफिनेटली फरक छ।
अहिले चाहिँ म पनि त्यस्तै हुन्छु भनेर कागलाई तपाईँले चाहिँ रङ लगाएर एकछिन सेतो बनाएर बगुला बन्दैन, होइन?
बगुला बन्दैन।
त्यसमा हाम्रै जे स्ट्रेन्थ, हाम्रो स्ट्रेन्थ चाहिँ उनीहरूको स्ट्रेन्थ र हाम्रो को त्यसको क्यारेक्टर विशेषताहरू फरक छ। त्यो भनेको हाम्रो चाहिँ त्यो चाहिँ जेनेरेसन जेनेरेसन जोडिएको छ, एउटा फ्यामिली जस्तो छ। त्यसलाई पहिला तपाईँले एकजुट गर्नु पऱ्यो।
यो जेनेरेसन टु जेनेरेसनको कुरा गरिरहँदाखेरि नि डाक्टर महत, सधैँभरि बाजे पुस्ताले मात्र हालिमुहाली गरिरह्यो, नयाँ पुस्ता अहिले नै हेर्ने हो भने यदि शेरबहादुर देउवाकै नेतृत्वमा नेपाली कङ्ग्रेस चुनावमा गएको भएदेखि उसको अवस्था के हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर राम्रा मान्छेहरू पनि आउँदैन रहेछ है।
एउटा होइन होइन हाल्यो, सुन सुन न, ए सुन सुन, मैले
अहिले त संसदमा नेपाली कङ्ग्रेसमा कस्ता राम्रा राम्रा युवाहरू आएका छन् भन्ने चर्चा हुन्छ कि?
तपाईँले बुझ्नु भएको छैन। अहिले के भनिएको छ भने शेरबहादुरजी भएको भए यति पनि आउँदैन थियो।
हो,
पहिला के भनिएको थियो भने हामीले सुन सुन, नयाँ नेतृत्व आउने बित्तिकै, गगनजी आउने बित्तिकै हामी सारा जित्छौँ, हाम्रो नै सरकार बन्छ भनेको थियो नि त, होइन?
क्रिम मान्छे आउँदैन थिए।
बन्नु पर्थ्यो नि त, किन बनेन त? त्यसकारण मूल कुरो के हो भने हामी सबै मिलेर गयो भने योभन्दा बढी सिट आउँछ। म तपाईँलाई कारण बताइदिन्छु। जस्तो पूर्वको पहाडमा 4 सिट हाम्रो आयो, कसरी आयो थाहा छ?
हो हो हो,
त्यहाँ चाहिँ भोट चाहिँ रासोपा र यो माटोको
संस्कृति पार्टी।
पार्टीमा चेन्जको भोट चाहिँ दुईतिर विभाजित हुँदा त्यहाँ 4 सिट आएको छ काङ्ग्रेसको, बुझ्नु भएन? त्यहाँ भोटको हेर्नु नि कति भोटले जित्या छ, कति जम्मा भोट आएको छ। 19-20 हजार चाहिने ठाउँमा जित्नको लागि नर्मल्ली चाहिने ठाउँ त्यहाँ चाहिँ 9,000 जित्या छ। अछाममा हेर्नुहोस्, त्यहाँ चाहिँ भीम रावल विभिन्न फ्याक्टर भोट चाहिँ विभिन्न ठाउँमा हुँदाखेरि 9,000ले जित्या छ, पहिला चाहिँ 22,000ले पनि जित्दै थियो। र जहाँ जहाँ सामाजिक सञ्जालको पहुँच कम भएको छ त्यहाँ मात्रै जित्या छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विश्वजीकै क्षेत्रमा के हो, गगनजी आफै आउनुभयो। पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म जम्मा 2 सिट, एउटा मुस्लिम बाहुलले चाहिँ रौतहट त्यहाँको बेग्लै एउटा मेकानिजम छ, त्यहाँ एउटा चाहिँ निस्किएको छ बल्ल बल्ल, एउटा चाहिँ कपिलवस्तुमा अनेक जाति कम्युनिटी निस्किएको छ। भनेपछि यो कसैले यो भन्दछ कि यो चाहिँ यति आएको पनि फलानुले कारणले हो भने होइन। यदि हामी सबै उ गरेर चाहिँ चुनाव लड्या भए योभन्दा हामी धेरै सिट ल्याउन सक्थ्यौँ, ल्याउँथ्यौँ हामी।
अन्तर्घात हो कि होइन पार्टीभित्र?
यस्तो हो हेर्नुहोस्, अन्तर्घात त हाम्रो पार्टीमा सधैँ भएको छ, होइन?
जन्मदेखिको रोग हो।
ठुलो पार्टी छ, अब धेरै मान्छेहरू छन्, धेरै महत्त्वाकाङ्क्षा छन्।
अब एउटालाई उसले पनि काम गरेको छ, त्यसले पायो, अर्को पनि म पनि त्योभन्दा कम काम गरे होइन भन्ने लाग्छ होइन। त्यसले गर्दाखेरि यो अन्तर्घात हुने हाम्रो छँदैछ। तर चाहिँ अहिले चाहिँ बढी भयो भन्ने होइन, अहिले बरु अब अहिले प्रतिकूल अवस्था छ, पार्टी यस्तोबाट गुज्रियो, जुन नेतृत्व आए पनि अहिले हामीले चाहिँ दायाँ बायाँ धेरै गर्नुहुन्न भन्ने बरु पहिलाभन्दा अहिले चाहिँ उ थियो। तर के भयो भने हाम्रो पार्टी पङ्क्ति शुभचिन्तक समर्थक जसरी हिजो भोट हाल्थे त्यसमा विचलन यसै आइसकेको थियो होइन, र यसै पनि यो अन्तर्घात रोग पनि छँदै थियो ए भन्ने किसिमको, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यो भोटर समर्थक पङ्क्तिलाई पनि हामीले चाहिँ एउटा उसमा दिनु सकेन। जस्तो म चाहिँ एकदमै 100% जित्छु भन्ने थियो, मैले एकदमै कम मतले मात्रै म हारे होइन, यहीँ काठमाडौँ छेउमा जोडिया धेरै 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 प्रभाव धेरै प्रभाव पऱ्यो।
सम्भवतः त्यसमा चाहिँ घन्टी बिम पनि हुनसक्छ
यो त काठमाडौँको प्रभाव पर्ने ठाउँ नुवाकोट, यहीँ आधी भोट त यहीँ बस्छ होइन।
अहिलेको बेलामा चाहिँ।
त्यसको बावजुद म त न्यारो प्रतिशत म त यहाँ त के यो शेरबहादुर भनिदिएको थिएँ नि त, नत्र मैले त एकदम अरूले चाहिँ के छ भने सारा जमानत जफ्त भयो, मेरो त झन् खतम हुनुपर्ने नि त। त्यही कारणले यदि त्यही कारणले चाहिँ भोट आउने हो थियो भनेदेखि मेरो त खतम हुनुपर्ने नि, त्यो होइन। हाम्रो भोट पनि त्यहाँ चाहिँ आफ्नो क्षेत्रमा कसले के काम गरेको छ, त्यसले जनतासँग जोडिएको छ कि छैन। र यो जबरजस्त किसिमको लहर या चाहिँ परिस्थिति यो चाहिँ भाद्रदेखि निर्माण भयो, त्यसको प्रभावलाई पनि छेक्ने होइन, रोक्ने, जसले चाहिँ अलिकति त्यहाँ चाहिँ जोडिया छ त्यसले चाहिँ अलिकति बढी भोट ल्यायो अथवा जित्यो त्यो, र या त्यो सामाजिक सञ्जालको प्रभाव त्यहाँ नपुगिसकेको जस्तो चाहिँ कर्णाली माथि सुदूर माथि पहाड यस्तो यस्तो जहाँ चाहिँ हामी चाहिँ जित्यौँ, अब त्यो स्थिति।
अब एउटा कुरा नि, अब तपाईँहरूले चाहिँ यति बेला गगनबाट अपेक्षा चाहिँ के गरिरहनु भएको छ? खालि एउटा संयन्त्र निर्माण मात्रै हो?
त्यस कारण अरू केही छैन, केही पनि छैन अपेक्षा। हाम्रो स्पष्ट छ, पटक पटक हामीले भन्या पनि छौँ विभिन्न भेलाबाट पनि होइन, कि उहाँ नै सभापति हो, त्यसमा हामीले होइन पनि भनेका छैनौँ, राम्रो गर्नुहोस्, त्यो पनि हाम्रो शुभेच्छा छ। तर यो चाहिँ अहिले अस्थायी संरचना हो, विशेष अधिवेशनबाट आएको नेतृत्व। थायी भनेको कुनबाट महाधिवेशनबाट हुन्छ, नयाँ जुन डेलिगेट छ त्यो बाँकी नै छ।
हो हो हो, त्यो त गर्न बाँकी नै छ, बाँकी नै छ।
त्यसकारण यसरी हामी चाहिँ व्यवहार नदेखाउँ कि हामी त सर्वे सर्वा सबैबाट बनेर आइसक्यौँ भन्ने त्यो व्यवहार देखाउनु भएन। चुनौती धेरै छ, यसलाई अहिले पनि हामीले खुम्च्याएर मैले भनेअनुसार मात्रै चल्नुपर्छ पार्टी भन्ने सोच राख्ने हो भने पार्टी झन् खुम्चिने खतरा छ।
ठिक छ डाक्टर महत।
त्यसकारण अहिले एउटा संयन्त्र, साझा संयन्त्र बनाउन पहल गरौँ। तपाईँले पहल गर्नु, किनभने तपाईँ आधिकारिक ठाउँ हुनुहुन्छ। निश्चित समय एक हप्तामा एउटा चाहिँ कार्य टोली जस्तो दुवै पक्षको चाहिँ राखेर, सुन्नु, कार्य टोली बनाएर त्यसले चाहिँ एउटा चाहिँ समझदारी साझा संयन्त्र निर्वाचन गर्ने संयन्त्रको बनाउने सहमति पुग्यो।
हो, यो कुरामा नि Purnabahadur Khadka and team convince छन्?
हामी सबै कन्भिन्स छौँ।
त्यो कन्भिन्स हो भनेदेखि फेरि त्यस्तो कन्भिन्स भएको जस्तो चाहिँ पाउँदैन कि उतातिर इतर पक्ष भनेर तपाईँको पूर्वदेखि पश्चिमसम्म चाहिँ प्रोग्राम गर्दै जाने, आफ्नो हिसाबले चाहिँ प्रोग्राम गर्दै जाने होइन।
होइन, उहाँ प्रोग्राम त हुन्छ नि, सुन्नु
अनि यतिसम्म कि तपाईँको चाहिँ राष्ट्रिय कङ्ग्रेस रे अब शङ्ख चुनाव चिन्ह लिएर चाहिँ चुनावी मैदानमा जाने धरिको चर्चा आउँछ के?
होइन, यो थाहा छ, यो चाहिँ हामी कसैले भनेको छैन, कसले पनि यो चाहिँ सामाजिक सञ्जालमा हामी चाहिँ पार्टी एकता चाहिरहेको छैनौँ भनेर जस्तो देखाउनको लागि प्रचार अरूले गरिरहेछ, अरूले नाउँ दिइरहेछ, अरूले चुनाव चिन्ह दिइरहेछ, जुन कुरा हामीमा छलफलै भएको छैन, कुरै भएको छैन। हामीले त जहाँ पनि बृहत्तर पार्टीको बृहत्तर एकताको लागि यो चाहिँ भेला छलफल एउटा चाहिँ के छ भने त्यो किसिमको चाहिँ यहाँ जनमत छ, यसलाई चाहिँ व्यवस्था नगर्नुहोस् कि निष्पक्ष निर्वाचन हुनुपर्छ, अधिवेशन हुनुपर्छ, 15औं महाधिवेशन, त्यसमा तपाईँले चाहिँ विचार गर्नुहोस्, त्यसलाई चाहिँ ध्यान दिनुहोस्, यसलाई चाहिँ कम नआँक्नुहोस् भन्नको लागि यी भेलाहरू हुन्। हामीले छुट्टै पार्टी निर्माण गर्नुको लागि होइन। तर उहाँहरूले चाहिँ अब कुनै हामी सुन्दै सुन्दैनौँ भन्यो भनेदेखि त्यो बेलामा चाहिँ यो चाहिँ जुन ठुलो पार्टी पङ्क्तिको ठुलो चाहिँ तब्का छ, अब कसैले अब भइहाल्यो, अब यो यस्तो स्वाभिमान नै छैन भनेर कोही निष्क्रिय होलान्, कसैले म पार्टी पनि खोलेर बस्छु बस्दिनँ भन्लान्, भोलि के हुन्छ कसैले भन्न सकिँदैन। तर हामी के चाहन्छौँ भने पार्टी बृहत्तर एकता नै होस् भन्ने चाहन्छौँ र यो अधिवेशन उहाँकै अध्यक्षतामा गगनजी नै हुनुहुन्छ, अधिवेशन होस्।
जिम्मा जति सबै सभापतिले नै लिनुपर्ने हो पार्टी एकताको,
होइन होइन, अब आधिकारिक ठाउँमा उहाँ भएपछि त उहाँले पहल गर्नु परेन।
भएपछि उहाँले लिनु पर्यो।
अब हामीले यसो गर यसरी गरौँ भनेर त हुँदैन, किनभने त्यो स्वीकार त कसले गर्नु पर्यो भने जो आधिकारिक ठाउँमा छ उसले स्वीकार नगरीसम्म त हामीले भनेर मात्रै हुँदैन। त्यसो हुनाले त उहाँले चाहिँ अब त्यहाँ विभिन्न कार्यक्रममा या आयो भइहाल्छ भनेकै छ नि भनेर त भएन। एउटा कङ्क्रिट ल यसरी यति दिनभित्र टुङ्ग्यौँ, दुई तिनजना साथी म यहाँ चाहिँ उ गर्छु, तपाईँहरूले पनि उ गर्नु र यो कुरामा के के कुरा मिलाउनु पर्ने हो भनेपछि एक ठाउँ बसेपछि पो अनिखेर टुङ्गो लाग्छ त।
त्यो टुङ्गिएन भनेदेखि सभापति कन्भिन्स भएन भने पार्टी फुट्छ।
होइन होइन, म त यो चाहिँ फुटाउने पक्षमा छैन, फुटाउनु हुन्न भन्ने छु। अब केही पनि भएन भने त पार्टीमा त एउटा चाहिँ विचलन आउँछ नि त, कोही निष्क्रिय होला, निष्क्रिय हुनु पनि पार्टीलाई घाटा होइन।
हो हो
कति त होइन, हामी त पार्टी नै खोलेर जान्छौँ। यो त यो नेपाली काङ्ग्रेस जुन चरित्र हो, यो चरित्रलाई यसले बोकेकै छैन भने यसलाई किन मान्ने पनि हुनसक्ला। कति चाहिँ ठुलो तब्का निष्क्रिय होला, त्यसको घाटा त कसलाई हुन्छ? पार्टी समग्रलाई हुन्छ।
हो हो हो
उहाँहरूमा एक्लै या सर्वे सर्वा मन नै यहाँको चाहिँ सर्वे सर्वा हुँ भन्ने त लाग्ला। त्यो चाहिँ एउटा ठुलो बृहत्तर जनमत जोडेको पार्टीको सर्वे सर्वा हुने कि चिफ हुने कि होइन, एउटा सीमित यो अहिलेको वर्तमान चुनौतीलाई चाहिँ थेग्न नसक्ने हुने त्यो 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 छ नि
हो नि, त्यही त, त्यही त। नेपाली कङ्ग्रेस पनि अब नेपाली कङ्ग्रेसको चर्चा गर्ने हो भनेदेखि अब आफू मात्रै सर्वेसर्वा, अरू केही पनि होइन, अरू गौण भन्यो भनेदेखि कुनै बेलाको माओवादी जस्तो होला होइन।
त। जस्तो अब अहिले अब भातृ सङ्गठनहरू चाहिँ भङ्ग गरे उ गरिराखेको छ, जबकि त्यो त 15औँ महाधिवेशन आएको नेतृत्वले अनि कहाँ कमी कमजोरी भयो, भातृ सङ्गठनले कसले अधिवेशन गरे नगरे त्यसको आधारमा गर्नुपर्ने।
अब
अब एकलौटी भङ्ग हुँदै घोषणा गर्दै भइरहेको
यो पार्टीको चर्चा गरिरहँदाखेरि नि मलाई एउटा प्रश्न ठ्याक्कै क्लिक गर्यो, पूर्व सभापति शेरबहादुर देउवा कहाँ हुनुहुन्छ,
होइन। उहाँ त बाहिर हुनुहुन्छ, हङकङमा, हङकङमा भनेकै छ त, किन होइन, त्यहीँ नै हुनुहुन्छ।
कुन ठाउँ भनेर थाहा छैन है, चर्चा त्यही छ। उहाँ नेपाल आउन किन चाहिरहनु भएको छैन?
होइन, उहाँलाई अहिले सर्वोच्च अदालतको अस्तिको आदेश तपाईँले सुन्नु, आदेश भयो नि त।
हो, आदेश आइसकेको छ।
अब त्यसबाट के स्पष्ट देखियो भने सरकारले आधार, यथेष्ट आधार बिना नै त्यो किसिमको भयो भनेर त्यसमा आधार देखिएन भनेर सर्वोच्च अदालतले त क्वास गर्यो नि।
हो हो,
त्यसकारण उसलाई शेर्बाजीलाई जसरी चाहिँ जे आधारमा उ गरे यो गलत थियो, त्यसकारण यो एरेस्ट गर्ने चाहिँ निर्णय चाहिँ गलत हो, नगर्नु
त्यो इन्टरपोलले पनि भन्यो दुईचोटि नै,
नगर्नु नगर्नु भने त सर्वोच्च अदालतले भन्यो नि त।
अदालतले भनिसक्यो। हो,
भनेपछि यो चाहिँ अलिक पूर्वाग्रहहरू ठिक छ, जसले चाहिँ कमी कमजोरी गरेका छ, कानुन तोडेको छ, हामी कानुनमा विश्वास गर्ने पार्टी, कानुनी शासनमा विश्वास गर्ने पार्टी हुनाले गर्नुहोस्, तर यथेष्ट पहिला नै सोच बनाइकन म यसलाई चाहिँ यसो गर्छु भनेर गर्ने होइन कि जसको बारेमा यथेष्ट आधार र प्रमाण छन् त्यसको आधारमा मात्रै हुनु पऱ्यो नि त, त्यो देखियो नि त। त्यसकारण त्यही भएर उहाँ चाहिँ यो प्रतिशोधपूर्ण देखियो भनेर उहाँले होइन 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 होइन, उहाँ त पहिल्यै जानुभएको थियो त होइन, त्योभन्दा पहिला नै मुद्दा हुनुभन्दा पहिल्यै जानुभयो, त्यसपछि ऊ भयो एरेस्ट भयो, उहाँलाई लाग्यो होला यो चाहिँ अलिकति पूर्वाग्रहपूर्ण भइरहेछ, म त्यहीँबाट चाहिँ अदालतमा आफ्नो चाहिँ निवेदन दिन्छु, यो चाहिँ म चाहिँ उहाँले भन्ने पनि छ, त्यहाँ मेरो चाहिँ सबै सहयोग गर्न तयार छु, छानबिन होस् होइन, कहाँ के
भाग्नु भएको त होइन नि है नेपाली समाजदेखि। हो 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 हो। तपाईँहरूको कुनै माध्यमबाट कुरा भएको छ कि छैन?
कुराकानी त भइहाल्छ नि, भइहाल्छ नि। अब यो सबै भएपछि उहाँ फर्किनुहुन्छ। पहिले त एउटा पूर्वाग्रहपूर्ण तरिकाबाट बिना आधार भयो भनेर उहाँ केही आउनु भएन होइन, तर अब उहाँ आउनु फेस गर्नु सबै उहाँले होइन होइन, जब तपाईँलाई लाग्छ कि यो अनफेयर भइरहेछ भने त सबैले चाहिँ उ गर्छ नि त एउटा।
सर्वोच्चको डिसिजन चाहियो उहाँलाई नेपाल फर्किनलाई,
अब अहिले चाहिँ त त्यो देखियो नि त, सर्वोच्च अदालतले बिना आधार त त्यो गरेन, त्यो भनिसकेपछि त्यो भइसकेपछि उहाँले भन्नुभएको छ, म सबै चाहिँ उ गर्न तयार छु, त्यो के अरे सहयोग गर्न तयार छु, कहाँ मेरो सम्पत्तिमा कहीँ छ भने चाहिँ हेर भनेर भनेकै छ त, आउनुहुन्छ आउनु।
छानबिनको लागि आउनुहुन्छ। अब कहिले आउनुहुन्छ के हुन्छ चर्चा भएको छैन है, कुरा भएको छैन।
अनि ठ्याक्कै त अब डेट त थाहा छैन, आउनुहुन्छ।
यिनी विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश महत। डाक्टर महत, पुनः स्वागत छ यहाँलाई। ब्रेकमा जानुभन्दा अगाडि अलिकति अब नेपाली कङ्ग्रेस समीक्षा गरेका थियौँ। नेपाली कङ्ग्रेस अब आइसोलेटेड हुँदा हुँदा अब सानो बनेको छ। हुन त अब पोलिटिक्स भनेकै यही हो, कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ, जनताको म्यान्डेट कसरी पाउँछ भन्ने कुरा त्यो अनप्रिडिक्टेबलै हुन्छ। जनताको मन कसरी उसले चाहिँ बुझाउँछ भन्ने कुरामा भर पर्छ। अहिले बालेन्द्र नेतृत्वको सरकार छ, रासोपा यति बेला चाहिँ यत्रो झन्डै झन्डै 2/3 बहुमत ल्याएर चाहिँ अगाडि बढिरहेको छ। यो सरकारको काम कारवाही कस्तो छ? हुन त 100 डेज बाँकी छ चर्चा गर्नको लागि, समीक्षा गर्नलाई।
होइन, हामी त के चाहन्छौँ भने जुनसुकै सरकार आए पनि हामीले लोकतन्त्रलाई, कानुनी शासन, विधिको शासन, आध्यात्मिक निर्वाचन, निर्वाचनबाट जनताबाट अनुमति सरकार, त्यसको लागि हामी लड्या हौँ, जेल गएको होइन, सङ्घर्ष गरेका हौँ। त्यसकै आधारमा उहाँ पुग्नु भएको छ, उहाँहरू पुग्नु भएको छ।
हो, कुनै न कुनै रूपमा
उहाँहरूले त्यो गर्नु परेन होइन, तर त्यसको लागि त हामी लड्या हो नि त होइन।
हो
त्यस हुनाले हामी जनताले मानिसकेपछि त्यसलाई हामी चाहिँ अनादर गर्दैनौँ, उहाँहरू सफल हुनुहोस् भन्ने नै चाहन्छौँ। तर हामी के पनि चाहन्छौँ भने जनताले जुन विश्वास दिएर पठाएको छ त्यो विश्वास अनुसार उहाँहरूले चाहिँ काम गर्नु। त्यो भनेको के हो भने जनता नै सर्वेसर्वा हो, जनता केही पनि होइन भन्ने कुरा गर्यो भने आफ्नो जुन फाउन्डेसनबाट आयो त्यसलाई चाहिँ अस्वीकृत गरे जस्तो हुन्छ।
हो
त्यसकारण अब हामी संसदीय परम्परामा छौँ, संसदीय व्यवस्था छ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, प्रश्न उठ्छ, स्वाभाविक हो। प्रश्न उठेपछि उत्तर दिनुपर्छ। यसबाट चाहिँ प्रधानमन्त्री भाग्नुहुन्न है, नम्बर 1। नम्बर 2, अब के लाग्यो हुनसक्छ भने कसैलाई म त देशको लागि राम्रो गर्न चाहन्छु, जनताको लागि राम्रो गर्न चाहन्छु, मलाई थाहा छ के गर्दा जनतालाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ भन्ने एकदम लागेको हुन्छ, हरेकलाई लागिरहेको हुनसक्छ।
हो हो हो
तर त्यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा सबैले त्यसमा हो कि होइन, उसले जुन राम्रो गर्छु भनेर भनिराखेको छ त्यसमा कति आधार छ भन्ने कुरा टेस्ट भइरहनुपर्छ, प्रश्न उठिरहनुपर्छ, संसदमा छलफल भइरहनुपर्छ, पब्लिकबाट पनि प्रश्न उठिरहनुपर्छ।
हो।
र के लाग्न सक्दछ, मलाई त यस्तो लागेको थियो, होइन यो त राम्रो कुरा आयो, मैले सोचे भन्दा पनि यो अझ राम्रो कुरा रहेछ, अनि त्यसलाई ग्रहण पनि गर्न सक्नुपर्छ। त्यसकारण त्यो ग्रहण गर्ने सोच र क्षमता त्यो नेतृत्वले राख्नुपर्छ, त्यसबाट भाग्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस हुनाले सुशासन, एउटा सुशासन अहिले भनिरहेको छ नि, सुशासनलाई एकदमै हामीले दिएका छौँ भनिरहनु भएको छ।
प्रधानमन्त्री बालेन्द्र, कृपया कृपया
त्यो गर्नु, सुशासनलाई अक्षरशः गर्नु पनि पर्छ। तर सुशासन भनेको के हो? सुशासन भनेको कानुनी शासनको अक्षरशः पालना नै सुशासन हो।
पालना गर्नु सुशासन हो, पहिलो बिन्दु त्यही हो।
जहाँ चाहिँ कानुनी व्यवस्था छ तर कानुनी व्यवस्थालाई बाइपास गरेर आँखा चिम्लेर हिँडिरहेछ भन्यो भने त्यसले चाहिँ देशलाई कुशासनतर्फ लाग्छ। त्यसकारण कति बेला के लाग्नु सक्छ, ए कानुनमा 10 तारिक के लेखाएको छ, मलाई पनि ठिक के लागेको छ भने जान थाल्यो भने अहिले त अब कुनै त्यहाँ चाहिँ डिफेक्टको कारणले मैले अर्को बाटो जान थालेँ भन्ने लाग्ला, होइन होइन होइन।
के चाहिँ कानुन पालना गरेनन् त प्रधानमन्त्रीले?
मैले भन्नु खोजेको के हो भने जब कसैलाई यो लाग्न थाल्छ मैले जे गरिरहेको छु त्यो ठिक हो भन्ने लाग्न थाल्छ, त्यसले के हुन्छ बिस्तारै बिस्तारै त्यो सीमित हुँदै जान्छ, इनपुटहरू कम हुँदै जान्छ र अनिखेर त्यसपछि ती कुराहरूलाई चाहिँ व्यवस्था गर्ने चाहिँ टेन्डेन्सी बढ्दै जान्छ। त्यो चाहिँ देखिया छ। त्यसकारण
अहिले हरेक दिन संसदमा कोलाहल छ, यो कोलाहलको अर्थ छ
कोलाहल त हिजो उहाँहरू नै विपक्षी, राज्यसभा विपक्षी हुनुहुन्थ्यो होइन।
हो
त्यसबेला प्रधानमन्त्रीले तत्कालै कुनमा आएन भन्दाखेरि पुरै पलेटी मारेर सब भन्नुभएको थियो हो होइन लगाएर।
निलो स्कार्फ लाएर
भनेपछि अहिले चाहिँ अर्को आफू आउने बित्तिकै त चाहिँ त्यो रुल त चेन्ज हुँदैन नि। भने मतलब म चाहिँ ठिक हुँ, त्यस म आएपछि अरूलाई किन सोध्नु पऱ्यो, तिमीहरू त बेठिक थियो त्यस कारण पो म त्यहाँ तल बसेको थिएँ
प्रधानमन्त्री चाहियो चाहियो भनेर कोलाहल गर्नु ठिक छ, प्रतिपक्षीले यो चाहिँ विपक्षीले पनि
होइन। संसदप्रति उत्तरदायी चाहिँ एक्जिक्युटिभ, त्यसको चिफ प्रधानमन्त्री हुनुपर्छ भन्ने त सामान्य सिद्धान्त हो नि। यो संसदीय व्यवस्थाको सामान्य सिद्धान्त हो। हरेक देशमा तपाईँले भारतमा हेर्नु, सुन न, भारतमा होइन बेलायतमा अझ हेर्नु हो भने तपाईँले हरेक उसको चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्रीले कसरी चाहिँ सिधै उठेर एकदम त्यहाँ त यहाँ त सहिलो छ, यहाँ त मान्छेले प्रश्नहरू एकमुष्टि उठाउँछन् अनि प्रधानमन्त्री एकैपल्ट दिए हुन्छ, अनि कर्मचारीले लेख्दै लेख्दै आउँछ, त्यसमा थप्न मन लाग्यो भने थप्यो, न त्यही पढ्दै पनि हुन्छ, दोहोरो प्रश्न उत्तर गर्न पर्दैन।
अहिले म बोल्दिनँ भन्न पाउँछ कि पाउँदैन? त्यसको उत्तर दिने हो,
यहाँ त बेलायतमा हेर्नुहोस् त, त्यहाँ त दोहोरो एकदम स्पेसिफिक क्वेसनको तत्काल स्पेसिफिक, त्यसपछि फेरि काउन्टर गरिरहेको हुन्छ, त्यसको फेरि चाहिँ उसले डिबेटै चल्छ।
डिबेटै चल्छ त्यहाँ।
भनेपछि त्यो त संसदीय परम्परामा त यो हो नि त। त्यस कारण चाहिँ म आउँदै आउँदिनँ, अब फलानले गरे हुन्छ तिलानले गरे हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो बिस्तारै चाहिँ हामी त्यो नर्म्स भ्यालु अनि बिस्तारै कानुन हामी उ गर्दै गएपछि त्यसको दायरा फराकिलो हुँदै जान्छ।
अहिले बोल्दिनँ भन्ने अधिकार प्रधानमन्त्रीसँग छैन है। 100 दिन पनि पुगेको छैन, म केही काम गर्छु त्यसपछि मात्रै म चाहिँ बोल्छु, संसद पेश गर्छु।
होइन होइन, त्यो के काम गर्छु भन्ने त काम गर्नको लागि गएको हो नि।
हो,
त्यस कारण डे वानदेखि काम गर्नै गएको। म चाहिँ 5 वर्षपछि बोलौँला अथवा चाहिँ 100 दिनपछि बोलौँला भन्ने भन्दा पनि त्यहाँ उठेका प्रश्नहरूलाई निरन्तर उत्तर दिइरहँदाखेरि के हुन्छ भने त्यो अन्यलहरू चाहिँ समाप्त हुन्छ होइन। झन् त्यो त प्रधानमन्त्रीको फेभरमा हुन्छ। उहाँले चाहिँ उठेर त्यहाँ चाहिँ दोहोरो डिबेटमा काहीँ म चुक्छु भने त उहाँ आइसकेपछि लेखेरै उत्तर दिए हुन्छ। त्यस कारण चाहिँ लेख्ने मान्छे छँदैछन्, यो लेख कुनै आफ्नो इनपुट दिए भइहाल्छ, के भयो त?
प्रतिपक्षको भूमिका भनेको सधैँभरि प्रधानमन्त्री खोइ कता गए भनेर विरोध गर्ने मात्रै पनि होइन नि त।
होइन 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 होइन, सधैँभरि होइन होइन, यस्तो भयो, आउँदै नआएर पो सधैँभरि भए जस्तो, आएपछि त सधैँभरि, आएपछि त फेरि भोलिपल्ट नि पर्सिपल्ट नि आए त कसैले भन्दैन नि त।
हिजो त चर्का चर्की नै भयो।
त्यस कारण नआएर न अनिखेर दिनदिनै त्यो कुरा उठ्यो, आइसकेपछि त उठ्न छोडिहाल्छ नि। त्यसपछि त अब आज आएछ, अब भोलि पनि आए त कसैले भन्दैन नि, पर्सि पनि आए त कसैले भन्दैन, फेरि 3 महिनापछि यहाँ अरू धेरै कुराहरू चाहिँ यहाँ जम्मा भयो, हाम्रो नयाँ कुराहरू आए, त्यसको चाहिँ 3 महिनापछि फेरि खोल्दा, फेरि 6 महिनापछि खोल्दा, सधैँ त कसैले खोल्दैन नि।
आएर 2 घन्टा बोल्नेहरूले चाहिँ के गरेका थिए र अब अहिले म चाहिँ बोल्ने भन्दा बढी काम गर्छु भनेर चाहिँ देखाएको पनि आउने त केही न केही छनक त देखाइसक्नु भयो नि त उहाँले काम गरेको होइन।
होइन काम
तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको एउटा चाहिँ उनीहरूलाई व्यवस्थित स्थानान्तरण गर्छु भनेर एउटा किसिमले चाहिँ उहाँ अगाडि बढिसक्नुभयो, त्यो नै एउटा चाहिँ पोजिटिभ।
होइन, एउटा त यो होइन होइन, यो त उहाँलाई एउटा अहिले सुविधा छ, जुन चाहिँ पहिला चाहिँ संयुक्त सरकारलाई सुविधा थिएन।
सुकुम्बासी बस्ती कुनै बेला तपाईँहरूकै लागि पनि त अप्ठ्यारोको अवस्था थियो नि त।
यो चाहिँ विष्णुमती बागमती चाहिँ सफा राख्नुपर्छ भन्ने त हामीले पटक पटक मैले पनि उठाएको कुरा है उठा, तर त्यहाँ चाहिँ अब दलहरूको बिचमै कन्फ्लिक्ट, एउटा चाहिँ सोच बन्न नसक्ने, त्यसले गर्दा त्यो हुन सकेन।
हो, तपाईँहरूले पनि भन्नुभयो हो।
त्यो अहिले पशुपति सफा भएको छ, यो विष्णुमती बागमा म चाहिँ त्यो राम्रै भएको छ भन्छु। तर यसमा जो साँच्चीकै केही पनि नभएका छन् तिनीहरूको यथेष्ट सूचना लिइसकेपछि उनीहरूलाई व्यवस्था गरेर त्यो गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो। अब गर्छु भन्नुभएको छ, केही चाहिँ स्टाइपेन्ड पनि उहाँले घोषणा गर्नुभएको छ, त्यसलाई लागू गर्नुहोस्। जसले जबरजस्ती कब्जा गरेका छन्, दुरुपयोग गरेका छन्, तीबाट उल्टो चाहिँ भाडा खाएर चाहिँ बदमासी गरेका छन्, तिनीहरूलाई चाहिँ हटाउनै पर्छ। र जो चाहिँ साँच्चीकै केही पनि छैन तिनीहरूलाई चाहिँ केही न केही वैकल्पिक व्यवस्था गरेर यो क्लियर गर्नुपर्छ।
त्यही त, केही न केही गरेका छन्।
तर देशभरि चाहिँ जस्तो चाहिँ ऐलानी जग्गा भन्छ क्या, ऐलानी भनेको ऐलानी जग्गा भनेको कस्तो जग्गा हो भने जहाँ चाहिँ सरकारको पनि कुनै संस्थाको त्यहाँ चाहिँ स्वामित्व छैन, व्यक्तिको पनि छैन, त्यो चाहिँ कसैको पनि छैन।
हो हो हो, छन्, थुप्रै छन्।
तर अब राज्यको प्रिन्सिपलमा चाहिँ त्यो राज्यकोले चाहिँ दाबी गर्दा हुनसक्छ भन्ने हो। त्यो चाहिँ ऐलानी भने त्यस्तो।
हो,
ऐलानीमा लाखा लाख जस्तो झापादेखि, बुटोलदेखि, दाङदेखि होइन, उता चाहिँ बर्दियादेखि नेपालगञ्ज छन् भने सबैलाई अब चाहिँ यो चाहिँ ऐलानी तिमीहरूको नाउँमा छैन भनेर चाहिँ हटाउन थाल्यो भने चाहिँ यसले चाहिँ धेरै ठुलो समस्या ल्याउँछ।
छन् छन् छन्, पूर्वदेखि पश्चिमसम्म छन्, छन्, थुप्रै छन्।
यदि ती चाहिँ केही नभएकाहरू नै त्यहाँ आएर बसेका होलान् अथवा चाहिँ पहाडतिर काहीँ भए पनि त्यहाँ जीविकोपार्जन गर्न नसक्ने भएर त्यहाँ आएर बसेका हो भनेदेखि यदि चाहिँ सरकारको चाहिँ नीति यिनीहरूलाई काहीँ न काहीँ व्यवस्थापनै गर्ने हो भने त्यहीँ व्यवस्थापन पनि गर्न सकिन्छ। जहाँ चाहिँ अब त्यो सहर बजार नै एकदम ऊ भएर भएको छ त्यस्तो ठाउँमा त तपाईँले गर्नुहोस् होइन, होइन होइन, त्यस्तो ठाउँमा त तपाईँ हटाउनुहोस्।
अब खोला किनारहरू अप्ठ्यारै हुन्छ व्यवस्थित गर्नको लागि पनि।
तर जहाँ चाहिँ त्यस्तो स्थिति छैन, भनेदेखि त्यही नै व्यवस्थापन गर्ने हो। बरु चाहिँ छुट्याउन, जसको चाहिँ यथेष्ट अरू अन्तव्यवस्था छ भने तिनीहरूलाई चाहिँ निकाल्नुहोस्, होइन?
डाक्टर महत, म बोल्दिनँ काम गर्छु भन्न पाइन्छ कि पाइँदैन?
अनि बोल्न पर्छ। यो चाहिँ लोकतन्त्रमा के हुन्छ भने तपाईँलाई काम गरेको पनि त्यसमा चाहिँ यो किन भयो, कसो भयो, त्यसको चाहिँ राज्य प्रमुख, देश के अरे चाहिँ सरकार प्रमुखबाट उत्तर खोज्छ नि।
मैले यो प्रश्न किन पनि गरिरहेको छु भने नि, विगतकाहरूले बोले मात्रै आएर 2 घन्टा 3 घन्टा भाषण दिन्थे तर काम गर्दैनथे, तर म काम गरेर देखाउँछु।
सुन्नुहोस् सुन्नु, एउटा कुरा हो नि, एउटा भाष्य के भइरहेछ भने पहिलाकाले कामै गरेनन् भन्ने भाष्यसँग म सहमत छैन। जस्तो 46 साल पहिला नेपाल कस्तो थियो, आधीभन्दा जनसङ्ख्या बढी चाहिँ खाली खुट्टा हिँड्थ्यो, गाउँ गाउँमा सडकको नामै थिएन, कसैले यहाँ सडक आउँछ भनेर कल्पना पनि गर्दैन थियो।
त्यति बेलाको परिस्थिति अहिलेको परिस्थिति फरक छ।
सुन न, अब अनि यत्तिकै भयो त, यत्तिकै त भएन नि त।
त्यो त भएको छैन, त्यो त भएको छैन, केही न केही परिवर्तन त आएको छ।
यत्रो चाहिँ सुन निकै भएको छ नि, तर हामीले भने जस्तो भएन। अवश्य पनि अहिले हाम्रो महत्त्वाकांक्षा क्रान्ति जुन भएको छ, ग्लोबल भिलेज जस्तो भइसक्यो, इन्फर्मेसन टेक्नोलोजी सबै ठाउँको तुरुन्तै मोबाइल फोनमा आउँछ, त्यस्तै हाम्रो किन नभए भन्ने हामी सबैको मनमा छ। त्यस हुनाले हामीलाई पुगेको छैन त्यो ठिक हो, होइन? हामीले भने जस्तो भएको छैन त्यो ठिक हो, तर नभएको भन्ने मिल्छ। बिजुली थिएन, अहिले चाहिँ के छ भने दक्षिण एसियामै त्यति बिजुली चाहिँ गाउँ गाउँमा पुगेको नेपालमा सबभन्दा ज्यादा पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ, बाटो सुन्नुहोस् न,
अब त्यसो भनिरहँदाखेरि फेरि भ्रष्टाचार हेर्ने भनेदेखि तपाईँको चाहिँ हामी ग्रे लिस्टमा छौँ, त्यो पनि कसको पुरानै सरकारको पालामा भएको त हो नि।
सुन्नुहोस् न, सुन्न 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 ग्रे लिस्ट भने चाहिँ धेरै कारणबाट ग्रे लिस्ट हुन्छ, होइन?
त्यही त।
सुन्नुहोस्, कुनै चाहिँ यहाँ पावरफुल देशहरू भयो भने कसैले त्यहाँ चाहिँ तेरो चाहिँ यो ग्रे लिस्ट तैँले चाहिँ यो गरेको छु भनेर प्रश्न गर्न सक्छ? बुझ्नु होइन? अब यो कमजोर देशहरूमाथि धेरै चाहिँ अन्तर्राष्ट्रिय, किनभने अब कमजोर छ, त्यस हुनाले धेरै चाहिँ हुन्छ। यद्यपि यहाँ कतिपय कमी कमजोरी भएको छन्, सुशासनमा समस्या छ, दुरुपयोगहरू भएको छन्, संयुक्त सरकार विभिन्न अस्थिरता, 6 महिना आउन पाएको छैन, जाने बेला भइसक्यो, त्यसले केही गर्न सक्दैन, बुझ्नै पाउँदैन, त्यस्तो भएपछि ब्युरोक्रेसीले पनि टेर्दैन। यी विविध कारणले धेरै समस्या आयो, सुशासनमा पनि समस्या आएको छ। मै आफैले चाहिँ सुशासनको पक्षमा अर्थमन्त्री हुँदाखेरि म भिडेर बसेँ, म यो राज्यको सम्पत्ति हो, यसको दुरुपयोग हुन दिन्न, यसको चाहिँ के छ जिम्मेवारी जुन प्राप्त गरेको छु त्यो जिम्मेवारीलाई मैले हल्का रूपमा लिनु हुँदैन भनेर अड्या मान्छे कति कठिन थियो। अहिले उहाँहरूलाई सहज छ, होइन? त्यो सहज छ, त्यस कारण त्यो अनुसार सुशासन सुनिश्चित गर्नुहोस्। कानुनहरू जुन चाहिँ अध्यादेशबाट ल्याउनु भएको छ, अब थोरै मान्छेले बनाएर ल्यायो होला नि त, उसको बुद्धिले भ्याएसम्म यो गर्दा राम्रो होला भनेर ल्यायो होला। अलिकति बृहत्तर छलफल हुँदा त ओहो यहाँ त अझ त्रुटि भएर रहेछ भने सोचिन्थ्यो नि त, त्यो सोचिने त मौका पाएन नि त। त्यस कारण तपाईँले अधैर्य नगर्नुहोस्। 1 महिना सकिन्थ्यो भने 2 महिना लाग्ला, 2 महिना लिनुहोस्, तर चाहिँ त्यो के अरे चित्त बुद्धो दीर्घकालीन रूपमा लागु हुने खाले ल्याउनुहोस्, त्यति मात्रै भन्ने हो। हामीले चाहिँ अरू कुरा यो चाहिँ
त्यही त, वर्षौँ वर्ष लगाएर संविधान ल्याए, त्यसमा त ओनरसिप छैन सबैजनाको भनेदेखि अब त्यो सबैलाई खुसी पार्न सकिन्छ र भन्ने कुरा के।
होइन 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 खुसी पार्ने कुरो होइन, त्यहाँ चाहिँ इनपुट दिने कुरा हो कि, नत्र संसद किन चाहिँ तपाईँले चाहिँ हटाइदिनुहोस्, होइन?
हामी
हटाइदियो भइगयो नि, हटाइदियो, संसद छैन, हामीले नै जानेको छ सबै कुरा, एब्सोल्युट म शासनमा आइहालेँ, अब किन चाहियो, मलाई थाहा छ देश र जनताको कसरी राम्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ, तिमीहरू किन चाहियो भने भइगयो नि।
समयको अन्त्यतिर छौँ। एउटा अहिले चाहिँ छुटाउनै नहुने चर्चा भनेको चाहिँ यति बेला तपाईँले सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला होइन, तपाईँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको मान्छे, बालेन्द्र शाह भारत नजाने, रवि लामिछाने भारत जाने, यतातिर सस्मित पोखरेल सरकारका प्रवक्ता के भन्छन् भनेदेखि उहाँ आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ जान लाग्नुभयो होला भन्ने किसिमले चाहिँ उहाँले मिडियामा आफ्नो भनाइ राख्नुहुन्छ। यो कस्तो किसिमको चाहिँ डिप्लोमेटिक गेम भारतले खेल्न खोजेको हो कि अथवा चाहिँ हाम्रो यताबाट चाहिँ खेल्न खोजे हो?
अब के गेम खेल्न खोजेको थियो त मलाई थाहा छैन, उहाँहरूलाई पनि थाहा होला, होइन? पार्टी प्रमुख पनि अब यस्तो भिजिटमा जाने, चिनबाट पनि बोलाइरहेको हुन्छ, भारतबाट पनि बोलाइरहेको हुन्छ, पहिला पनि जाने परम्परा चाहिँ छ। अब उहाँ व्यक्तिगत जानुभयो कि पार्टीको रूपमा जानुभयो कि सरकारको रूपमा त भन्न मिलेन कि सरकारले नै मैले इन्भोयको रूपमा चाहिँ उहाँलाई पठाएको छु भन्न मिल्छ, होइन?
मिल्दैन, मिल्दैन।
अब त्यो होइन भनेपछि अवश्य पनि उहाँ चाहिँ व्यक्तिगत क्यापेसिटीमा अथवा चाहिँ पार्टीको क्यापेसिटीमा जानुभयो होला, होइन?
कूटनीतिक रूपमा यो कति एक्सेप्टेबल चिज हो?
होइन, अब यो कूटनैतिक रूपमा भन्दा के हुन्छ भने कतिपय कुराहरू चाहिँ यो सरकारी तहबाट पनि हुन्छ, कतिपय कुरा चाहिँ जुन सरकारको, जुन पार्टीको सरकार छ त्यो पार्टीको पनि केही भ्यू पोइन्ट छ, कसरी चाहिँ द्विपक्षीय सम्बन्धका विषयमा जे कुराहरू होलान्, विषयवस्तु होलान्, त्यो कुराहरू गर्न सकिन्छ भन्ने पनि हुनसक्छ। त्यसकारण त्यस्तो भिजिट चाहिँ पहिला पनि हुने गर्थ्यो। त्यसकारण त्यसलाई चाहिँ त्यस हिसाबले अनौठो चाहिँ होइन। तर अब एक्ज्याक्ट त्यसको पर्पस के हो भन्ने कुरा त उहाँहरू नै जानकार हुनुहुन्छ, त्यो हामीलाई थाहा छैन।
यस्तो किसिमको चाहिँ डिप्लोमेटिक गेम चाहिँ कुनै बेलामा नेपाली कङ्ग्रेसभित्रै पनि भइसकेको भन्ने चर्चा छ। 2007 सालतिरै तपाईँको चाहिँ बीपी मातृका हुँदाखेरि भारतले एउटा किसिमले चाहिँ एकजनासँग डिल गर्ने, अर्कोसँग अर्को हिसाबले लाने, त्यहाँभित्र कन्फ्रन्टेसन ल्याउने, त्यो हामीले चाहिँ विश्लेषणहरू हेर्छौँ होइन। त्योभित्र कुनै त्यस्ता सत्यता, कुनै सङ्केत, कुनै शङ्का रहन्छ?
अब त्यो चाहिँ थाहा छैन अहिले, अब के मकसद के उद्देश्यको साथ जानुभएको छ। अब यो नयाँ अहिले पार्टी चाहिँ सत्तामा आएको छ, अब दुई देशको सम्बन्धलाई हामीले कसरी अब यहाँ यतै अब राजसभाको तर्फबाट उहाँले नै इनिसिएटिभ लिएर चाहिँ जान खोजे पनि हुनसक्छ, अथवा उहाँहरूले नै पनि चाख देखाएर थोरै कुरो मिलेर पनि गएको हुनसक्छ।
यही हो भनेर भन्न सकिन्छ।
त्यो त अब समयले देखाउला।
धेरै कुराहरू समयले देखाउँछ। हुन्छ डाक्टर महत, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।